अघि हामीले जस्तो हिजो हामीले लग्न निकाल्यौँ। पहिला तपाईहरुलाई लग्न सारणीमा भएको लग्नको मान अनुसार इष्टघडी जोडेर लग्न निकाल्न आइरहेको थियो है। त्यो अलिकति स्थूल नियम थियो। लग्न सारणी कहाँको राखिदिएको छ? नेपाल काठमाडौँको राखिदिएको छ। त्यसपछि तपाईहरुले के सिक्नुभयो भन्दाखेरि लग्नोदय मानबाट स्थानीय चरखण्ड निकालेर स्थानीय उदय मान निकाल्न सिक्नुभयो। अनि हिजो तपाईँले स्थानीय उदय मान र डाइरेक्ट लग्न स्पष्ट गर्न सिक्नुभयो भयो, त्यो स्थानीय उदयमान घटाउँदै लगेर। अब आज एउटा नयाँ प्रक्रिया सिकौँ। तपाईँहरूले निकालेको लग्न चाहिँ शुद्ध छ कि छैन भनेर चेक गर्नु पर्यो कि परेन? पर्यो। त्यस्तो लग्न चेक गर्ने 16 प्रकारका नियमहरू बताइएको छ। 16 प्रकारका, बुझ्नुभयो? गुलिक, मान्दी, प्राणपद, सिद्धान्त, सूर्य राशि, यस्ता धेरै नियमहरू छन्।
त्यही पनि लेखेको।
तर आज हामीले एउटा सानो नियम चाहिँ हेऱ्यौँ। के नियम हेऱ्यौँ आज?
सूर्य
सिद्धान्त।
सूर्य राशि, सूर्य राशि सिद्धान्त है,
सूर्य राशि।
राशि
सूर्य राशि सिद्धान्त। अब आज हामीले लग्न चेक गर्ने एउटा सूर्य राशि सिद्धान्त भन्नेबाट चाहिँ गऱ्यौँ हामीले। त्यहाँ के भनेको छ? पहिला इष्ट घडीलाई 6ले गुणन गर्ने भनेको छ।
छले गुणन गरी
हिजो हामीले कति बजेको लग्न स्पष्ट गरेका थियौँ?
645।
6:45को। हामीले 2076 साल 9 महिना 7 गते हो, बिहान 6:45को इष्टघडी कति निकालेका थियौँ?
पुस 6
59 40।
59 40।
59:40 हो। अब के भनेको छ? इष्टघडीलाई के गर भनेको छ त्यहाँ?
छले गुणन गर्ने
6ले गुणन गर्ने
हो, यसलाई इन्टु 6 गर्नुहोस् त कति आयो?
358।
358।
हजुर,
358।
305 र 8 58। अनि प्लस के भनेको छ? सूर्यको राशि जोड भनेको छ।
सूर्यको राशि
के भनेको छ?
सूर्यको अंश जोड्नु
स्पष्ट सूर्यको अंश 7
अंश जोड भनेको छ है। हिजो सूर्यको अंश कति थियो?
7
7 थियो। यसमा 7 जोड्दा कति भयो?
365।
65, 365।
365 भयो। अब यसलाई कतिले भाग गर भनेको छ?
30ले
30ले
30ले भाग गर्दा 30 12 कति आयो? 360 आयो।
5 बाँकी रह्यो।
बाँकी कति रह्यो? 5 रह्यो। के भनेको छ? यदि लब्धि शेष रहेमा लब्धिमा 1 जोड भनेको छ।
लब्धिमा एक जोड्ने।
यहाँ शेष त रह्यो 5, लब्धिमा 1 जोड्दा के भयो?
13।
13 भयो। अनि के भनेको छ? सूर्य बसेको राशिबाट गन्दै जाऊ भनेको छ। अब हिजो कुन महिना हो?
हिजो हो।
पुस महिना
पुस महिना। पुस महिनामा सूर्य कहाँ बस्छ?
धनुराशिमा।
धनु
पुस महिनामा सूर्य,
लौ के हो लेख्नु
यो ठिक छ, यसको राहुकेतु सिद्धियो है, फ्युल सिद्धियो जस्तो। पुस महिनामा सूर्य कहाँ बस्छ?
धनुराशिमा।
धनुराशि।
अनि धनु राशिबाट गन्दै जाँदा 13 राशिमा आउनु पर्यो। सुन्नुहोस् यहाँ, धनु 1, मकर 2, कुम्भ 3, मीन 4, मेष 5, वृष 6, अनि
बाटो
मिथुन।
मिथुन 7, कर्कट 8, सिंह 9, कन्या 10, 11, वृश्चिक 12, अनि 13मा के आयो?
कर्कट। सिंह 9। 10। तुला 11। धनु नै आयो।
धनु आयो। भन्दा हाम्रो लग्न के निस्किएको थियो हिजो?
धनु
धनु लग्न।
धनु लग्न।
नै निस्क्यो।
हामीले निकालेको लग्न शुद्ध रहेछ भनेर के भयो?
प्रमाणित।
बुझियो
प्रमाणित भयो। बुझ्यो?
बुझ्यो।
बुझियो।
गणितीय कुराहरू म्याथमेटिकली प्रुफ हुन्छन्। भन्दाखेरि सिम्पल थ्योरी के छ? इष्ट घडीलाई 6ले गुणन गर्ने, त्यसमा सूर्यको अंश जोड्ने, त्यसलाई 30ले भाग गर्ने, अब शेष जतिसुकै रहे पनि 1 जोड्ने लब्धिमा
अंश जोड्ने, त्यसलाई 30 ले भाग गर्ने, शेष रहेमा एक लब्धिमा एक जोड्ने।
त्यहाँ 10 भए पनि 5 भए पनि
5 भए पनि है। अब यहाँ 0 भएको भए चाहिँ फेरि 1 हुन्थ्यो, लब्धि जति हुन्थ्यो त्यतिबाट हुन्थ्यो। कुरो बुझियो?
बुझियो।
त अब लग्न निकाल्न पनि सकियो, लग्न शुद्धि गर्न पनि सकियो।
त्यो शेष त्यहाँ 5 5 10 20 आयो 20 आयो।
5 जस्तो यहाँ एकै आएको भयो नि, हामीले यहाँ 1 जोड्न पर्थ्यो।
0 आए पनि
0 आयो भने मतलब भएन, 0 त
जिरो आए पर्दैन,
मतलब परेन।
परेन,
0 भन्दा माथि जति आयो एक जोडिदिने।
0 भन्दा माथि 0 आयो भने त यही भइहाल्यो नि, शेषै भएन नि त, लब्धि मात्रै भयो होइन।
जिरो आए त शेषै भयो कि शेषै भयो नि।
यसरी यो एउटा नियम हो। यस्ता धेरै नियमहरू छन्।
तर पनि नियम त
10 भए पनि त्यो एकैचोटि
यहाँ जतिसुकै होस् क्या,
जिरोदेखि माथि जति आउँदा नि एकै जोडिदिने।
एकैचोटि
यहाँ जिरो आयो भने त पुरै भाग खाइहाल्यो, केही जोड्न परेन।
जिरोबाट माथि 29सम्म आउँदा नि एकै जोडिदिने हो।
यही भागफललाई मात्रै हो, भागफल मात्रै लिने
जिरोदेखि माथि 29सम्म आउँदा नि एकै जोडिदिने।
जति हो त्यसरी। यसरी के गर्ने, लग्न शुद्धि गर्ने। अब लग्न जस्तो कतिपय अवस्थामा त्यो पहिला पहिलाको जस्तो कि अब तपाईँको अहिलेको त हाम्रो यो कति लग्न सारणीमा त्यो मान पनि तलमाथि परिरहेको हुन्छ क्या, बुझ्नुभयो होइन?
हजुर।
त्यो केही सर्टन वर्षमा तलमाथि परिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यो धेरै कुराहरू छ। अब तपाईँले जस्तो विदेशतिर भएको भोलि गर्नुभयो होइन, मिल्यो कि मिलेन भने यसै यही सूत्रबाट चेक गरिदिनु है, बुझ्नुभयो होइन?
गरेका पनि छ कि काहीँ।
त्यसले गर्दाखेरि लग्न निकालेर मात्रै भएन, लग्न शुद्धिकरण पनि गर्नु पर्यो। तपाईँको पछि फलितमा पर्छ, छोरो पाएर मात्रै भएन, आफ्नो वीर्य हो कि परवीर्य हो चेक गर्नु पर्यो।
आफै।
छ त ज्योतिषमा चार पुत्र भन्ने स्पष्ट कन्डिसनै छ।
छ छ छ।
छ छ।
छोरो त पायो
त्यो
हामीले नजानेर आपत पऱ्यो, अब जानिन्छ।
हो, यो आफ्नो वीर्य हो कि अर्का वीर्य चेक गर्नु परेन नि।
एकदमै।
त्यसले गर्दाखेरि गणित मात्रै गरेर भएन, शुद्धिकरण पनि गर्नु पर्यो। अझ हाम्रो धर्मशास्त्रमा सबै संस्कार भन्छ नि, संस भनेको शुद्ध, कार भनेको गर्ने भनेको। जस्तो हाम्रो विवाह संस्कार, व्रतबन्ध संस्कार, नामाकरण संस्कार, त्यो सबै शुद्धि गर्दै लगेको हो कि।
ए ए ए
गणित पनि शुद्धि गर्ने बेलालाई हेरिनुपर्छ। अब फलितमा नि तपाईँहरूले दशा बताउँदाखेरि तपाईँको दशा बताउँदा दशा अनुसारको मान्छे छ कि छैन चेक गर्नुपर्छ। पछि तपाईँले पढ्नुपर्छ कुन ग्रह चल्छ त्यो ग्रह अनुसारको तेज हुन्छ मान्छेको, अनि त्यो तेज अनुसार चाहिँ उसको स्वरूपमा आउनुपर्छ।
मलाई थाहा छ।
अग्नि तत्त्व ग्रह चल्दाखेरि मान्छे एकदमै गर्विलो फुर्तिलो हुनुपर्छ, अनुहार धपधप बल्नुपर्छ। जल तत्त्व ग्रह चल्दाखेरि मान्छे चिन्तित भएको हुन्छ, न्याउरो मुख लाएर बसिरहेको हुन्छ। वायु तत्त्व ग्रह चल्दा मान्छे एकदम उत्सुक भएको हुन्छ कि के होला जस्तो गरेर एकदमै बल खतरा तरिकाले ज्योतिष कुरा सुन्छ।
आउँदै ढोका आउँदै थाहा भइहाल्छ।
हो, यसरी त्यो तत्त्व पनि पढ्नुपर्छ। भन्दाखेरि पढाएको कुरा व्यवहारमा हेर्न पनि पर्यो के हो।
त्यही भएर।
पहिला पढ्नु पर्यो, पहिला जान्नु पर्यो, अनि
जान्नु पऱ्यो, व्यवहारमा उतार्नु पऱ्यो।
यो त पढ्नु हुँदैन कि।
खानु पर्यो। सिद्धार्थ गौतमले के भन्छन् थाहा छ? जो जान्ने छन् तिनीहरू जाग्ने छन् भनेका छन्।
के किताब यो? किन हो?
त्यसले गर्दा पहिला जान्नु पर्यो अनि जाग्नु पर्यो। र यो युट्युब च्यानल साथीहरूले यसो हेर्नु होला, यहाँ धेरै इन्फर्मेसन हामी दिन्छौँ।
म अहिले भेटेको आउँदैन भयो।
अलिकति तपाईँहरू यसलाई अलिकति प्रमोट पनि गर्नुहोस्, अथवा सेयर गरिदिनुहोस् सामाजिक सञ्जालतिर, अरू मान्छेहरूलाई पनि यसको बारेमा थाहा हुन्छ।
किन पाउँदैन? मैले भेटेको आउँछ भेटेँ।
तपाईँ अब अलिक सब्सक्राइब पनि गर्नुहोस् होइन, केही कमेन्टहरू पनि गर्नुहोस्।
अनि त्यहाँ के
तपाईँ कमेन्टहरू हामी हेर्छौँ, बुझ्छौँ के कस्तो रहेछ।